ल ओके, अब हामी सुरु गरौँ। शिक्षा ऐन पढ्दैछौँ। लागू कति जिल्लामा भयो, कहाँ कहाँ भयो भन्ने कुरा अब हामीले हेर्छौँ। जब साथीहरू शिक्षा ऐन लागू भयो, शिक्षा ऐन लागू भइसकेपछि नयाँ नयाँ कुरा सिकाइ हुन्छ क्या, त्यहाँ सिकाइ हुन्छ है, नयाँ नयाँ कुराहरूको सिकाइ हुन्छ क्या। शिक्षा ऐनमा नयाँ नयाँ कुराहरूको सिकाइ हुन्छ त्यहाँ। त्यो भनेको सिके भनेर सम्झिनुहुन्छ तपाईँले। शिक्षा ऐन लागू भएको मिति, सर्वप्रथम लागू भएको मिति, त्यही कुरा लेखौँ। सर्वप्रथम शिक्षा ऐन लागू यो 2028 साल 7 को महिना 15 गते हो। नयाँ नयाँ कुराहरू सिके, के भने हो त्यो, के भने हो त्यो? सिके भनेको के हो ल भन्नुहोस्। सिके भनेको चितवन र कास्की भने हो है। कहाँ हो, कहाँ हो? चितवन र कास्की। चितवनको हामी सी भन्छौँ, चितवनलाई हामी सी भन्छौँ, कास्कीलाई हामी के भन्छौँ? कहिले कहिले लागू भयो भनेर पनि सोध्छ साथीहरू। यो 75 जिल्लामै लागू भएको थियो तत्कालीन त्यति बेलाको 75 जिल्ला। अब हामीले त्यो सम्झिन्छौँ साथीहरू। यहाँ हेर्नुहोस् त, 75 जिल्लामा लागू, हामीले एउटा प्याटर्न सम्झिन्छौँ, त्यसपछि हामी खरर लेख्छौँ है त। 2 13 16 20 24 है त, 75 जिल्लामा लागू। अब हेर्नुहोस्, हामीले 2000 कतिबाट सुरु गऱ्यौँ भन्नुहोस् त? 2028बाट सुरु गऱ्यौँ। 2028, 2029, 2030, 2031, 2032। यो त सम्झिनुहुन्छ तपाईँहरूले, यो त पक्कै पनि सम्झिनुहुन्छ। 75 जिल्लामा लागू। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस्, 2028, 29, 30, 31, 32। त्यसपछि हेर्नुहोला 28 साल 7 को महिना 15 त भनिहाल्यौँ, 7 को महिना 15 त भनिहाल्यौँ। अब 29 6 को महिना 15, एक घटाइदिने क्या, एक घटाइदिने, यता प्लस 1, यता प्लस 1, यता माइनस 1, यता बराबर। हेर्नुहोस् त, प्लस 1 माइनस 1 बराबर, याद गर्ने है। 7 को महिना 15, 6 को महिना 15, 7 को महिना 15, 6 को महिना 15। यहाँ के भयो, यहाँ के भयो भन्नुहोस्? यहाँ 28 को 29 यो त भइहाल्यो, 28 29 30 31 32 भयो, 7 थियो 6 भयो, 15 को 15 भयो, क्लियर भयो। अब 6 को महिना 15 पछि फेरि 7 को महिना 1, फेरि 30मा 7 को महिना 1। अब 31 र 32 को कुरा छ। अब हामी यहाँबाट जाने, लास्टबाट जाने, 6 को महिना 20, 6 को महिना 21, 7 को महिना 15, 6 को महिना 15, 7 6 7 6, 7 6 7 6, यसरी याद गर्ने। यो जाँचमा सोध्छ। अब यसका दफा कतिवटा छन् भनेर पनि सोधेको छ। अब यसका जिल्लाहरू पनि छन्। यहाँ त जिल्लामा यो त लागू हो नि त, यो त डेट भयो, जिल्ला त बाँकी छ नि हेर्नुहोस् त। तर मैले 81 दफा ल्याएँ, 81 दफा ल्याएँ। हेर्नुहोस् त, दफा सरले त दफा त 81 ल्यायो, 81 ल्यायो भनेबाट दफा कतिवटा? 21वटा। 81बाट 21 के, यी दफा 21वटा छन्। त्यही भएर यो एक्का है त, 81, 81बाट 21, एक्काबाट 21, त्यो भएर दफा कतिवटा रहेछन्? 21वटा रहेछन्। अब हामीले यो जुन 28 29 30 31 32 सालमा कति कति जिल्लामा यो लागू भयो त भन्ने कुरा हामी बुझ्छौँ। तेरा सोह्रमा लागेर म त बिचै परेँ भन्नुहोस् क्या, तेरा सोह्रमा लागेर म त बिचै परेँ भन्नुहोस् है। सिके तेरा सोह्रमा लागेर बिचै परे, बिचौ परे भन्नुहोस् क्या, बिचै नभनेर बिचौ परे। अब सिकेको सिके, यी दुईटा जिल्ला, दुई जिल्ला के रहेछन्? सिके रहेछन्, सी र के, चितवन र कास्की। अब तेरा सोह्रमा लागेर बिचौ परे भन्नुहुन्छ तपाईँहरू, तेराबाट 13 जिल्लामा है त। ल हेर्नुहोस् त, 29 सालमा 13वटा जिल्लामा लागू भएको रहेछ। त्यही भएर 16 जिल्ला तेरा सोह्रमा लागेर, तेरा सोह्रमा लागेर बिचौ परे भन्नुहुन्छ। बीबाट 20, त्यो भएर लेख्नुहुन्छ तपाईँहरू यहाँ पक्कै पनि 20 जिल्ला, 24 जिल्ला, चौबाट 24 जिल्ला। साथीहरूले यहाँ लेख्नुहोला 24 जिल्ला भनेर लेख्नुहोला। Are you clear साथीहरू? क्लियर छ। यसरी तपाईँहरू बुझ्नुहोला साथीहरू है, यसरी हजुरले सम्झिनुहोला है त। सातौँ र आठौँ कण्ठै पार्नुपर्छ संशोधन साथीहरू है त, सातौँ र आठौँ कण्ठै पार्नुपर्छ। अहिले हामी छैटौँ संशोधनसम्म जाउँ, ठिक छ? छैटौँ संशोधनबाट सुरु गरौँ है। अब हेर्नुहोस्, यहाँसम्म त क्लियर छ साथीहरूलाई। अब छैटौँ संशोधनमा भएका व्यवस्थाहरू अथवा छैटौँ संशोधनका विशेषता भन्न पनि सक्नुहुन्छ तपाईँहरू। छैटौँ संशोधन कहिले भएको थियो? ल 55 है त। छैटौँ संशोधन 2055 55 माघे सङ्क्रान्ति, 55 माघे सङ्क्रान्ति। छैठीमा गान लाएर नाचियो है त। गान यसको अर्थ छ गान लगाएर नाचियो। गान भनेको जुन विद्यालयको पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति र स्वीकृति गाबाट गाविस, नबाट नगरपालिकाले दिने व्यवस्था गरेको थियो यसले। छैठिया खानुभयो माघे सङ्क्रान्तिमा, अनि नाच्नुभयो। के लाएर नाच्नुभयो? गान लाएर नाच्नुभयो, गाना लाएर नाच्नुभयो होइन। गानाबाट गाउँ गाविस, गाउँ विकास समिति त्यति बेलाको तत्कालीन, अहिले त गाउँपालिका भन्छ होइन, पहिला के भन्थ्यो? गाविस भन्थ्यो, पहिला गाविस भन्थ्यो साथीहरू। त्यो भएर गाविसले दिने वा नगरपालिकाले दिने कस्तो विद्यालय खोल्न हो त भन्छ भने पूर्व प्राथमिक विद्यालय खोल्न, पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति गानले दिने है त। पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति गानले दिने, गाविस, गाबाट गाविस, गाउँ विकास समिति वा नगरपालिका। लो हेर्नुहोस् त है त। अर्को कुरा यसले के गरेको थियो भन्दा राष्ट्रिय शिक्षक सेवा आयोग है त, कुरा बुझ्नुभयो? राष्ट्रिय शिक्षक सेवा आयोग है, यो छैटौँ छ, छैटौँ छ। यहाँ 5 5 पनि छ, यो 5बाट एउटा 5 ल्याउनुहुन्छ। 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान ल्यायो है यसले। 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान पनि यसले ल्याएको हो। 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान यसले ल्यायो, ठिक छ।